दर्शकवृन्द, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, वरिष्ठ नेता हुनुपर्ने तर ठ्याक्क त्यो औपचारिक रूपमा चाहिँ पद नदिइएका डाक्टर शेखर कोइराला हुनुहुन्छ। उहाँसँग हामी यही जुन किसिमले अहिले समाज तरङ्गित भएको छ, यो छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनलाई संशोधन गरिसकेपछि 2048लाई केही नेपाल ऐन अन्तर्गत संशोधन गरियो र सञ्चार मन्त्रालय अन्तर्गत रहेकोलाई सिधै गृह मन्त्रालय अन्तर्गत सिडिओ अन्तर्गत राखियो। यसमा फेरि सरकारका मन्त्री थाहा छैन भन्छ, सञ्चार मन्त्रीलाई थाहा छैन, अनि सांसदहरूलाई थाहा छैन, यो नाइ मलाई थाहा छैन भन्ने फेसन चलेको छ। डाक्टर साहबसँग कुरा गर्छौँ।
पक्कै हो त।
डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
होइन, एउटा कुरा त तपाईँले जुन भन्नु यो पक्कै हो, पक्कै हो होइन।
पक्कै हो डाक्टर साहब, हो, नाइ मलाई थाहा छैन भन्ने फेसन चल्यो क्या अहिले।
यो होइन, यहाँ बेसिक कुरा के भइरहेको छ भने अहिले जसरी हामीहरू काम गर्दैछौँ नि, समाजवाद उन्मुख देश बनाउने भनिकन हामी कता कता अटोक्रेटिक देश बनाउन खोज्दैछौँ।
हो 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 हो, एकदमै अधिनायकवादतिर, निरङ्कुशतातिर जाँदैछ होइन।
डेमोक्रेसी अधिनायकवाद निरङ्कुशतातिर जाँदैछ र यो
सबै दलको शैली यस्तै छ, कङ्ग्रेसको पनि।
होइन माने कङ्ग्रेसको नेतृत्व भएको भए यस्ता खाले क्रियाकलाप हुँदैन थियो भन्ने चाहिँ नि म विश्वस्त छु। किनभने हाम्रो सभापतिजी जतिसुकै जस्तो भए पनि तपाईँको उहाँको डेमोक्रेटिक क्रेडेन्सियल्स पनि त हुन्छ नि मान्छेको। तर अहिले जुन तपाईँले भन्नुभयो यो नवीकरण गर्ने या केही गर्नलाई अब सिडिओ अफिस जानुपर्ने, संस्था दर्ता गर्ने, नवीकरण गर्ने होइन, सूचना होइन
संस्था दर्ता, नवीकरण, त्यो सूचनै निकालिसक्यो, सूचना विभागले सूचनै निकालिसक्यो, ऐनमा यो प्रकाशित भएर आइसक्यो।
होइन, अब यो किन गरेको? यो त तपाईँको सञ्चार मन्त्रालयको अन्तर्गत तपाईँको सूचना विभाग छँदै थियो, त्यहाँ तपाईँहरूले गर्नुपर्ने हो होइन।
हो हो,
यो के भइरहेको छ भने हामी हरेक उसलाई प्रेसलाई नथपाइँदो किसिमले, मिडियालाई नथपाइँदो किसिमले नियन्त्रण गरिरहेका छ, घाँटी निमोट्ने कोसिस भइरहेको छ।
नियन्त्रण गर्नु पर्यो, घाँटी निमोट्ने कोसिस हुँदैछ होइन।
वान आफ्टर एनदर तपाईँहरू हेर्नुहोस्, साइबर क्राइमको इस्युमा लगिरहेका छ तपाईँलाई।
हो हो
यो अहिले तपाईँहरूले जुन भन्नुभयो यो होइन, यस्तै तपाईँको मिडिया काउन्सिल विधेयकको इस्यु छ, अन्य इस्युजहरू छ।
हो हो हो,
त यो तपाईँहरूले त विरोध गर्दै हुनुहुन्छ, हामी पनि विरोध गर्दैछौँ, किनभने यो डेमोक्रेसीको फन्डामेन्टल भ्यालुजभन्दा हामी टाढा हुँदैछौँ, यो त्यसमा प्रहार हुँदैछ।
र त्यसमाथि प्रहार भयो।
यो चाहिँ नि देशैको निम्ति, राष्ट्रको निम्ति चिन्ताजनक हो।
डाक्टर साहब फेरि के भनिएको छ भने स्थानीय प्रशासन अन्तर्गत त भनियो, स्थानीय प्रशासनमा दर्ता हुनु भनेर त भनियो, नवीकरण गर्नु त भनियो, त त्यसमा उसले उपयुक्त ठानेमा आवश्यक दस्तुर बुझाएर प्रक्रिया पुर्याएर होइन, त्यसपछि प्रशासनले उपयुक्त ठान्यो भने नवीकरण गर्न अथवा दर्ता गर्न उपयुक्त ठान्यो भने त्यो अवस्थामा दर्ता अथवा नवीकरण दिन्छ भनेर भन्यो क्या। यो भने त अनुपयुक्त ठान्यो भने त नदिने भयो।
माने नदिन पनि होइन, नदिन पनि सक्छ भन्ने हो नि त, त्यो त स्पष्टै भयो नि।
यो त सिधा सिधा कन्ट्रोल भयो होइन, सिधा कन्ट्रोल भयो। हो, यो किसिमको
र रमाइलो तपाईँले भन्नुभयो नि, सञ्चार मन्त्रीलाई पनि थाहा छैन, गृहमन्त्रीलाई पनि थाहा छैन भन्नुभयो, यो सबै झुट कुरा हो।
कसैलाई थाहा छैन, किन थाहा हुँदैन
कसरी थाहा हुँदैन? माने यो तपाईँको सञ्चार मन्त्रालयबाट नगइकन कसैलाई थाहा हुन्छ यो?
डाक्टर साहब? यो त फेसन भयो क्या। संविधानमा धर्मनिरपेक्षता पर्यो, कसैलाई थाहा छैन, नाइ मलाई थाहा छैन।
होइन, यो
यता कुलिङ पिरियडमा गडबड भयो, कसैलाई थाहा छैन। थाहै नहुने, यहाँ त जिम्मेवारी कसैले लिनै नपर्ने
होइन, जिम्मेवारी पनि लिनुपर्छ। यो गलत भएको छ र यसलाई हामीहरूले विरोध गर्दै जान्छौँ। तपाईँहरूले पनि विरोध गरिरहनु भएको छ, तपाईँहरूको त कुरै भएन।
हो।
तर बिस्तार बिस्तारै मलाई चाहिँ नि चिन्ता यो बुढी मऱ्यो भन्ने होइन कि काल पल्कियो भन्ने चिन्ता मलाई लागेको छ।
काल कसरी समाधान हुन्छ डाक्टर साहब? यो समाज त एकदम भ्रष्टीकरणतिर, यस्तै यस्तै फन्डाहरूतिर जान थाल्यो, एकदम आत्मरतिमा रमाउने, स्वीकार नगर्ने, विरोधी आवाजलाई स्वीकार नगर्ने, यो के भयो?
यही त हो नि तपाईँको।
लोकतन्त्रमा त आलोचनालाई नै आमन्त्रण गरिन्न र बीपी
होइन, लोकतन्त्रमा आलोचनालाई आमन्त्रण गरिन्छ, तर यहाँ लोकतन्त्रमा तपाईँको लोकतन्त्र स्खलनमा गइरहेको छ।
तपाईँ सरकारको विकल्प खोज्नुपर्छ भन्नुहुन्थ्यो, यो काहीँ कतै के
होइन, सरकारको विकल्पको कुरा होइन, यो त तपाईँको बेसिक कुराहरू हो नि।
राज्य प्रणालीको सोच, शैली, चिन्तन, गन्तव्य त्यतातिर गयो होइन, पुरै अधिनायकवादतिर, निरङ्कुशतातिर, शैली
देखिँदैन त, देखिँदैन। बिस्तारै तपाईँ हेर्नुहोस्, खालि मिडिया र प्रेसका कुराहरू मात्रै तपाईँहरूले केलाउनुहोस् त, कतिवटा घटनाहरू घटे हामीलाई बताउनुहोस् त।
लगातार श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को
श्रृङ्खला एकपछि अर्को हुँदैछ नि त, यो किन गरेको?
कसरी सङ्ल्याउने
प्रेसलाई कन्ट्रोल गर्न सक्यो भने त त्यसपछि त अरू कुरा त कन्ट्रोल भइहाल्छ भन्ने थियो नि।
हो? एउटालाई कुटेर अर्कोलाई तर्साउने होइन, कसरी सङ्ल्याउने डाक्टर साहब राजनीति चाहिँ?
त्यही हो नि। ल हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, चिन्ता नगर्नुहोस्, गर्छौँ हामी है त।
हस्, धन्यवाद डाक्टर साहब। तसकिन यो विषयमा हामीले सत्तापक्ष र प्रतिपक्षका विभिन्न नेताहरूका धारणा लिएका छौँ। वास्तवमा विपक्षीहरूले भनिराखेका छन् कि यो किसिमको सरकारको रवैया किमार्थ स्वीकार्य हुँदैन, यो किसिमको पत्रकारलाई गरिएको अपमान, सञ्चार माध्यमहरूलाई गरिएको अपमान, सञ्चार जगतलाई गरिएको अपमान, यो हेला र सञ्चार माध्यमको जुन किसिमले विचारको अभिव्यक्ति स्वतन्त्रताको गला निमोट्ने कोसिस हुँदैछ, यसलाई हामी स्वीकार गर्दैनौँ, यसलाई उल्टाएर छाड्ने हो भनेर विपक्षीहरूले भनिराखेका छन् भने कतिपय सत्तामै रहेकाहरू, सरकारमै रहेकाहरू, सरकारको झन्डा हल्लाएर हिँड्नेहरू अनि यो विधेयक बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाहरू भन्दैछन् नै मलाई थाहा छैन, हामीलाई केही पनि थाहा छैन, यो कसरी आयो, के गरी आयो, हामीले नै थाहा पाएनौँ। र अचम्मको कुरो के छ, अनौठो कुरो के छ भने दर्शकवृन्द, सञ्चार विभागले सूचना नै प्रकाशित गरेर आजका मितिदेखि सञ्चार विभागले नवीकरण गर्दैन, संस्था दर्ता गर्दैन, अनलाइन माध्यम दर्ता गर्दैन, नवीकरण गर्दैन भनेर सूचना नै प्रकाशित गरेको छ। र त्यहाँ भनिएको छ कि स्थानीय निकायमा, स्थानीय प्रशासनमा गएर, गृह मन्त्रालय अन्तर्गतको स्थानीय प्रशासनमा गएर संस्था दर्ता र नवीकरण गर्नु, त्यहाँ प्रक्रिया पुर्याउने, आवश्यक दस्तुर तिर्ने अनि कागजातहरू पुर्याएर आवश्यक औपचारिकता पुर्याइसकेपछि यदि स्थानीय प्रशासनले उपयुक्त ठान्यो भने, उचित ठान्यो भने त्यो अवस्थामा नवीकरण दिन्छ, संस्था दर्ता गर्छ। त्यसो हो भने उपयुक्त सम्झेन भने दिँदैन। आफू प्रतिकूलका समाचारहरू प्रकाशित प्रसारित भयो भने यो किन आएको भन्ला, त्यसपछि अब स्पष्टीकरण कसले सोध्ने हो, त्यो कुरा होला। यी व्यापक कुराहरू छन्, यी व्यापक अपमानजनक कुराहरू छन्। हो, यो अपमानजनक कुराको विपक्षीहरूले प्रतिवाद गरिराखेका छन् भने सत्ता पक्षमा रहेकाहरू दबावमा आइसकेपछि हामीलाई थाहा छैन भनिराखेका छन् भने कतिपयले यसको बचाउ गरिराखेका छन्। हामी विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोड्दैछौँ।
धेरै व्याख्या गर्नु परेन।
के हुन्छ?
यसमा चाहिँ के भएको भनेदेखि योभन्दा केही हामी आउनुभन्दा अगाडि नै केही नेपाल ऐन संशोधन गर्ने विधेयक भएको होइन, त्यो दुइटै संसदमा छलफल भएर पास भएछ।
ठिक छ, हेरिदिनु त।
त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको त्यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भनेर भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्न सक्ने कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि,
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त
होइन, परिचालन गर्न सक्ने त
दर्ता त्यसरी हुन्छ।
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो निकाय त उयो हो नि।
भनेको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, सो रेगुलेसन गर्ने काम हो।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, कसरी यस्तो कुरा आयो?
अनि प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने, ऐन बनाउनु त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के त्यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय अन्तर्गत हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरण लिनुपर्ने होला।
धेरै धेरै होइन होइन, तपाईँ अब अहिलेको ऐनअनुसार त्यही व्यवस्था भएको छ, त्यो तुरुन्त त्यही गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा अब कहाँ हामी मान्दैनौँ नि।
ल नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया
कसले मान्ने थाहा छैन,
के गरी पास भयो त?
लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अरू के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो छ सञ्चार मन्त्रीको?
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु न प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको हो, सञ्चार मन्त्रालयको होइन, बुझ्नुहोस् तपाईँ।
यो मिडियाका सन्दर्भमा सरकारले गृह प्रशासनलाई नै प्रयोग गर्दै जुन ढङ्गले चाहिँ नि मिडियाको मुख बन्द गराउने जुन प्रयत्न गरेको देखिन्छ, यो अत्यन्त अनुपयुक्त हो। यद्यपि मिडियासँग पनि हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ।
सत्य तथ्यमा आधारित समाचार दिने कुरामा चाहिँ मिडिया पनि इमान्दार हुनुपर्छ। त्यो पक्षमा चाहिँ मिडियाले पनि ध्यान पुर्याउनुपर्छ, उसको पनि आफ्नो एउटा अनुशासनभित्र रहनुपर्छ। तर तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरूले बेठिक गर्नुभयो भने, तपाईँहरूले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राखेको हो, होइन? सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। मैले धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेको थिएँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कतिसम्मका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
अहिले जति पनि तपाईँहरूको माध्यमबाट जति नागरिक सुसूचित भएका छन्, यी काण्डहरू आइरहँदाखेरि त्यो काण्डहरू लुक्थे नि त यिनीहरू। आज ठ्याक्कै भन्नुपर्दा म दावा पनि गर्छु, नयाँ दल आइसके पश्चात र तपाईँहरूका कारणले गर्दा नागरिक सुसूचित हुन पाएको छन्। यसमा अलि पहिलेदेखि, आजको कुरा होइन, यो सरकार बनेदेखि नै मिडियाप्रति यो सरकार एकदमै त्यहाँ आफ्नो त्यो चरित्र देखाउन उद्धत नै हो, उद्धत नै हो। कहिले तपाईँहरूका पास खोसिया छ यहाँ आउँदा, उहिले हो नि त, उहिले हो नि त चरित्र देखाएको छ। यसको हामी हाम्रो दलको तर्फबाट यो स्वीकार्दैनौँ। हामीले तपाईँहरूको पक्षमा बोल्न पर्ने ठाउँमा, उठाउनु पर्ने ठाउँमा आवाज उठाउँछौँ। यो स्टुडियो कार्यालय अन्तर्गत, प्रहरी अन्तर्गत चाहिँ मिडियालाई, पत्रकारलाई, यो मिडियालाई नियमन गर्ने कुरा हामी स्वीकार्दैनौँ। र अर्को चिज के हो भने, अहिले पनि मैले बोलिसकेँ, कस्तो भन्दा चरित्र कस्तो देखिया छ भने नि, हामीलाई 2 मिनट हो नि हामीले आकाशकुम पाउने, आज 72 दिन भयो, विशेष गरेर अनुनय विनय गरेर पाएको त्यो 2 मिनटलाई प्रतिवाद कतिजनाले गरेका छन् सदनमा, कति मिनट लगाएका छन्, खर्च्याएका छन् प्रतिवाद गर्न भन्नुहोस् त।
त्यो पनि विशेष गरेर।
विशेष समयमा हामीलाई नै खेदो छ, भाका सुन्ने समय हामीलाई नै, हाम्रा 2 मिनटलाई, हामीले बोलेको 2 मिनटलाई, हाम्रा 2 मिनटका धारणालाई लगभग लगभग घन्टौँ खर्च गरिएको छ। यो के हो? यो तपाईँहरूको माध्यमले, तपाईँहरूको माध्यमबाट आम नागरिकमा पुगेको त्यो 2 मिनटको लाई पनि प्रतिवाद गर्नलाई त्यति त्यहाँ सदनभित्र लाग्न परेको छ। अनि हामी बोल्दै गरेका चिज तपाईँहरूले आम नागरिकमा पुर्याउने र सरकारको यो व्यतिथिको खबरदारी गर्ने चिजमा सरकार झस्केको हो, डराएको, यसमा तपाईँहरू नडराउनु होला, हामी तपाईँहरूको पक्षमा।
को पक्षधर अथवा प्रेस स्वतन्त्रताको विषयमा मेरो चाहिँ धारणा प्रष्ट छ। यो चाहिँ अहिले बुझ्दाखेरि केही नेपाल ऐन संशोधन विधेयक 2081 मा चाहिँ यसको यस्तो प्रावधान चाहिँ जुन विशेष गरी अनलाइन मिडियालाई चाहिँ सिभिल सुप्रिमेसी मार्फत दर्ता भएर अनि रेगुलेटरी अथोरिटी नै त्यो हुने भनेको चाहिँ नेपालको यो लोकतन्त्रको प्रजातन्त्रको स्पिरिटसँग मिल्दै मिल्दैन। यस्ता क्लजेसहरू चाहिँ यो बदनेतपूर्ण क्लजेस छन्। अब तपाईँले फेरि तपाईँहरू सांसदहरू पढ्नु भएन भने प्रश्न फेरि दोहोऱ्याउन सक्नुहुन्छ होइन। यसमा धेरैजसो विधेयकहरूमा अहिले यो हाउसमा तपाईँले के देख्नु भएको छ भने कति बेला कसले के शब्द इन्सर्ट गर्छ, के नियत राख्छ नै थाहै छैन, यस्तो समस्या छ। भनेपछि समग्र रूपमा चाहिँ नेपालको डेमोक्रेसीलाई नै चाहिँ धरापमा पार्ने काम चाहिँ यहाँ भइरहेछ। अहिले त्यही बहुविवाहकै हेर्नुहोस्, ड्राफ्ट कसरी गरिरहेछन् होइन। मैले त्यही भएर भनेको यो चाहिँ के भने त्यो पार्लियामेन्ट्री काउन्सिल भन्ने हुन्छ अमेरिकामा, अनि बेलायतमा चाहिँ त्यस्तै काउन्सिलै हुन्छ जसले चाहिँ ड्राफ्टहरू गर्छन् कि। तर यहाँ चाहिँ के भने प्रायः जसो कर्मचारी मार्फत ड्राफ्ट हुन्छ अनि गवार एमपीहरू चाहिँ अनि त्यो कर्मचारी सेक्सन अफिसरले लेखेको ड्राफ्टहरू पढ्छन् पढ्दैनन् थाहा छैन। यसमा मैले धेरै पहिलादेखि चाहिँ असहमति जनाएको छु कि स्पेसल काउन्सिल एक्सपर्टहरू सहित एमपीहरूले नै ड्राफ्ट गर्ने ठाउँ हुनु पर्यो र एमपीहरूले पढ्नै पर्छ होइन। त्यो नपढ्ने भन्ने छुटै छैन।
तर यसरी नै फ्लुक गरी गरी अब त्यो केही नेपाल संशोधन ऐन चाहिँ मा चाहिँ पेनिट्रेट गरेको देखियो। नियतै खराब भएपछि के लाग्छ भनेको, नियत खराब छ।
नियत त
म त्यसमा चाहिँ तपाईँहरूसँग छु।
भनेपछि यो अहिलेको सरकारको नियत ठिक देखेन मिडियासँग।
होइन, ड्राफ्ट कसले गर्छ नि समग्र रूपमा नि एउटा चिजमा समस्या छैन नि त, होइन? अब कहाँ त्यो बहुविवाहको ल्याएको छ, सचिवले चाहिँ के अरे प्रष्टीकरण गरेका छन् कि हो भनेर, कानुन मन्त्रीलाई थाहा छैन भनेको छ, उहाँले मलाई थाहा छैन यो पेस हुँदैन भनेर भर्खर जवाफ दिनुभयो, होइन? अब त्यो कुलिङ अफ पिरियडमा के शब्द चाहिँ इन्सर्ट भयो, त्यहाँ पनि समस्या भयो। भनेपछि त अब मैले भन्नै परेन यो सरकार ठिक छैन अथवा त्यो सरकार ठिक छ भनेको विगतदेखिको सरकारहरूको नियतमा चाहिँ अब चाहिँ खोटहरू प्रशस्त देखियो भनेको मैले।
यो त संविधान प्रतिकूल हो। हाम्रो संविधानले कार्यकारी हैसियतमा तीन तहका सरकारको परिकल्पना गरेको छ। जिल्लालाई त्यसो भएर जिल्ला समन्वय भनेर जो हामीले राखेका छौँ त्यसलाई कार्यकारी हैसियत दिएको छैन। सिडिओको काम भनेको सुरक्षासित सम्बन्धित अरू कतिपय नियमन गर्ने कुरासित सम्बन्धित कामहरूको लागि त्यो कार्यालय रहेको छ। अब मिडियाको पनि त्यहीँ दर्ता गर्ने भनेपछि यो त चाहिँ हास्यास्पद बाँकी केही पनि होइन। यो मिल्दै नमिल्ने कुरा ल्याउनु भएको छ। जबरजस्ती मान भनेर लिएर जाने भनेको हामीले पछि परिवर्तन गरेर ल्याएका कतिपय परिकल्पनाहरू छन्। अझ भन्ने समाजवाद, भन्ने सुशासन, अनि फेरि पुरानै प्रणाली लिएर बिउताएर त्यहीँ लिएर गएर प्रेस स्वतन्त्रतालाई बहाली गर्ने, प्रेस स्वतन्त्रतालाई अझ थप गर्ने, प्रेस स्वतन्त्रतालाई अझ मजबुत गर्ने, लोकतन्त्रको एउटा अध्यायको रूपमा प्रेस हो। प्रेसले निष्पक्ष गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो। निष्पक्ष कहाँ कहिले कसरी घटनाको बारेमा जस्ताको तस्तै सूचना दिनुपर्छ भन्ने कुरामा खोजी नीति गर्नुपर्छ, क्राइटेरियामा त्यसमा नियमन गर्नुपर्छ।
क्राइटेरिया आफ्नो छ,
तर फेरि पनि त्यसलाई कुण्ठित गर्ने, त्यसलाई अपमान गर्ने, त्यसलाई चाहिँ डराउने धम्काउने, पुलिस प्रशासन प्रयोग गर्ने र चाहिँ भन्न चाहिँ कहीँ न कहीँ यो बाटो रूपमा अवरोध सिर्जना गर्ने र प्रशासनको दुरुपयोग गर्ने काम गरियो भनेदेखि प्रेस स्वतन्त्रताको बहाली होइन, प्रेसप्रतिको अपमान हुन्छ, प्रेसप्रतिको कुण्ठा हुन्छ।
डराउने धम्काउने।
त्यो नगर्नुको निम्ति अहिलेको सरकारलाई म तपाईँहरूको मिडियामा हामीले हाम्रो संविधानमा प्रष्ट रूपमा लोकतन्त्रको बहाली भनेको प्रेसको पूर्ण स्वतन्त्रताको परिकल्पना गरेका छौँ। प्रेसलाई सूचनाको नागरिकले प्राप्त गर्ने हक सम्प्रेषण गर्नुको निम्ति पूर्ण चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ। कहीँ कतै पनि भय र त्रासको बिचबाट नागरिकले सूचना प्राप्त गर्न सक्दैनन्। भय त्रासविहीन प्रकारले राज्यको कुनै पनि प्रकारको स्रोत साधनलाई गलत प्रकारले प्रयोग गरेर धम्की, दबाब वा बाध्यकारी अवस्था नपारिकन नागरिकले सूचना प्राप्त गर्ने हक सुनिश्चित हुनुपर्छ। त्यो नै अहिलेको संविधानको लोकतन्त्रको परिकल्पना। हात हातमा चाहिँ प्रतिवेदन नआउँदासम्म म चाहिँ यो विषयमा लबिङ गरिरहन्छु भन्ने कुराको सार्वजनिक रूपमा गरेको अभिव्यक्ति भनाइ र यहाँ गर्न खोजिएको अलिकति चाहिँ ढाकछोप प्रकारका गतिविधिहरू अलिअलि यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो प्रकारको हुनसक्छ भन्ने यो प्रतिवेदन पेस भयो। सम्बन्धित चाहिँ संसदीय समितिको सभापतिले रोस्टमबाट व्यक्त गर्नुभयो, सुन्यौँ हामीले। तर फेरि पनि कहाँ त्रुटि भएको हो, कसरी सच्याउने भन्ने कुरा किटान नगरेको हामीले महसुस गरेको छौँ।
गलत काम गरेर जाने कुनै पनि नागरिकलाई लोकतान्त्रिक विधिमा, लोकतान्त्रिक गणतन्त्रमा कसैलाई नियन्त्रण गर्छु, कसैलाई जाने पुरै नियन्त्रण गरेर अगाडि बढ्छु भन्ने कुरा यो हुँदैन। त्यसकारणले मिडियाको काम भनेको यो राष्ट्रका नागरिकहरूलाई सूचनाको हकलाई जाने व्यवस्थित गर्नका लागि र ती नागरिकहरूलाई सूचनाको हक पुर्याउनका लागि यो मिडियाको सुरुवात भएको। त्यसकारणले सरकारले रोक्ने, अर्का उता जाने कसैले रोक्ने, प्रशासनले रोक्ने यो विधि र प्रक्रिया हुन सक्दैन। तालुक मन्त्रालय सञ्चार नै हो, सञ्चारको विषयमा अब उहाँले के भन्नुभयो म कुरा त्यो थाहा छैन मलाई, होइन। तर मेरो तर्फबाट कुरा गर्नुभयो भने कुनै चिजलाई पनि कुनै नागरिक हक अधिकारलाई कुण्ठित गरेर कुनै किसिमका राजपत्र आउन् कि जे आउन् त्यो कुरा मान्न मान्छे छैनन्। त्यसकारणले लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्न पर्छ।
दर्ता गर्ने प्रक्रिया सञ्चार माध्यमको कहीँ न कहीँ राख्नै पर्ने हुन्छ र त्यो दर्ता गर्ने प्रक्रियामा चाहिँ के छ भनेदेखि अहिले जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रक्रिया राख्दाखेरि यसले के व्यवधान र अप्ठ्यारो सिर्जना गर्छ? कहाँ अप्ठ्यारो सिर्जना गर्यो?
भनेपछि अब हामीलाई प्रेस काउन्सिल हाम्रो अभिभावक रहेन।
त्यो प्रेस काउन्सिल त मिडियाका काउन्सिलको विधेयक त अहिले संसदमा विचाराधीन छ, अहिले शिक्षा समितिमा छलफल भइरहेको छ, त्यो विषयमा त आउँदैछ त। स्वायत्त स्वतन्त्र पत्रकारिताको विषयमा त त्यत्रो कुराहरू लेखिएको छ, त्यत्रा कुराहरू आउँदैछन्। त्यसलाई चाहिँ गभर्न गर्ने निकाय कसरी चाहिँ बलियो बनाउने, कसरी फराकिलो बनाउने, कसरी मजबुत बनाउने, भन्ने विषयमा त यति धेरै कुराहरू आएका छन् यो विधेयकमा र अझै परिमार्जित भएर त्यो विधेयक आउँदैछ भनेपछि यसमा तपाईँहरू अहिले नै आत्तिनुपर्ने, अहिले नै छटपटाउनु पर्ने अवस्था के कहाँबाट सिर्जना?
होइन, समस्या।
कुरा के छ भने सरकारले तोकेको निकाय अन्तर्गत कुनै पनि प्राइभेट कम्पनी वा संस्था वा कुनै पनि निकायले दर्ता हुनुपर्ने व्यवस्था गरिन्छ। जसले नियमन गर्ने भनेर सरकारले तोक्छ, ऐनले तोक्छ, त्यसले नियमन गर्छ। नियमन गर्ने निकाय भनेको मिडिया काउन्सिल, पहिला प्रेस काउन्सिल भनिन्थ्यो, मिडिया काउन्सिल अहिले भनिएको छ, त्यसले चाहिँ नियमन गर्छ।